दर्शकवृन्द नमस्कार, म खेमकुमार भट्टराई। मेरो नयाँ भिडियोमा फेरि पनि तपाईहरुलाई welcome छ। र विशेष गरी अब मौरीको सिजन नजिकै आइसकेको छ है। अब सेप्टेम्बर 15 तारिकदेखि त मौरी एकदमै दनन काम गर्न थाल्छ र हामीले सिजन लाग्नु हप्ता दिन 10 दिन अगाडि के के गर्ने त भन्दाखेरि पहिला नम्बरमै तपाईँको हामीले घरको वरिपरि है झार जङ्गलहरू छ भने एकदमै सफाहरू गरिदिनु पर्ने हुन्छ। र अब हाम्रोमा बर्सातको सिजन पनि गइसकेको छ है, पानीहरू धेरै मात्रामा कम्ती आउन थालेको छ र अब दिनदिनै हाम्रोमा हिउँदो लाग्छ र मौरीको सिजन पनि लाग्छ र हामीले झार जङ्गलहरू सफाहरू गर्नुपर्ने हुन्छ। अर्को चाहिँ के छ भन्दा हामीले मेन चाहिँ घरभित्र हो मेन चाहिँ है, मौरीलाई कसरी हेल्दी राख्ने, मौरीको मह कसरी धेरै मात्रामा हामीले प्रोडक्सन निकाल्ने है, मौरीलाई कसरी हामीले स्ट्रङ बनाउने भन्ने विषयमा छ। र हामीले घरभित्र चाहिँ पहिला इन्फेक्सन गर्नुपर्ने हुन्छ। घरभित्र हामीले मजाले चेक गरेर है, बिमारहरू लागेको छ भने है तपाईँले तितेपातीले घरभित्र मजाले तपाईँले सफाहरू गरिदिएर त्यहाँबाट ढुँडहरू सफाहरू गरेर त्यहाँबाट तपाईँले फेरि त्यसमा राख्नु सक्नुहुन्छ। त्यसो गर्दाखेरि मौरी राम्रोसँग फस्टाउँछ है। अर्को चाहिँ के छ भन्दाखेरि यदि तपाईँको ढुँड पुरानो भएको छ, बिमारहरू पुरा लागेको छ भने है, तपाईँको भित्र किराहरू छ भने चाहिँ तपाईँले के गर्नुहोस् भने अर्को नयाँ ढुँडमा चाहिँ फ्रेम हालेर सिफ्ट गरिदिनुहोस्। त्यसो गर्दाखेरि चाहिँ तपाईँको मौरी एकदमै राम्रो हेल्दी हुन्छ है। मैले पनि लगभग 10-15वटा चाहिँ मैले नयाँ ढुँडमा हालिसकेको छु। तपाईँले पनि हाल्न सक्नुहुनेछ भन्दै तपाईँहरूले है मैले भनेको कुराहरूलाई ध्यान दिएर गर्नुभयो भने एकदमै राम्रो हुनेछ भन्दै हस् त म तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। धन्यवाद।